सबैलाई नमस्कार, म अर्जुन भूषाल। आफ्नो भाइ सम्पर्कविहीन भएर मलेसियाबाट सम्पर्कविहीन आफ्नो भाइको खोजीका लागि उहाँ दिदी यतिखेर हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। मलेसिया कामको सिलसिलामा गएको भाइको केही अत्तोपत्तो छैन। परिवारले खोज्न बुझ्न एम्बेसी मार्फत पनि धेरै प्रयास गर्नुभयो। जुन कम्पनीमा काम गरेर जानुभएको रहेछ त्यो कम्पनीमा उहाँ हुनुहुन्न भन्ने खबर आएको छ। यो कम्पनीको नाम देखाइदिन आग्रह गर्छु एकचोटि। त कम्पनीको नाम म यहाँ बताइदिनेछु। यो कम्पनीमा कार्यरत कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू अझै हुनुहुन्छ, उहाँका बारेमा हजुरहरूले केही जान्नुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। ऋषि भक्त तिमिल्सिना उहाँ हुनुहुन्छ। ऋषि भक्त तिमिल्सिनाको जन्म 2037 साल 3 महिना 32 गतिको हो। उहाँ जानुभएको कम्पनी चाहिँ एसडिएन, यो एसडिएन बिएचडी जोरबारू कम्पनी रहेछ, हार्डकम भन्ने ठेगाना चाहिँ मैले भनिहालेँ जोरबारू जोहारमा। यो अगस्त 21 सम्म गएकै कम्पनीमा काम गरेको, त्यसपछि सम्पर्कविहीन भएको भन्ने रहेछ। गएको 2060 सालमा हो, यो 60 सालको घटना हो। त्यस कारणले लगभग 22 वर्ष भयो सम्पर्कविहीन हुनुहुन्छ। ऋषि भक्त तिमिल्सिनालाई यदि हजुरहरूले चिन्नुहुन्छ, उहाँको उमेर लगभग 22 वर्ष भयो, यो 37 सालको जन्म हो। यतिका वर्षसम्म मलेसियामा कुन कम्पनीमा हुनुहुन्छ केही अत्तोपत्तो नभएर परिवार, आफ्ना आफन्तीहरू सबैजना चिन्तामा हुनुहुन्छ। आफ्नो घरको एउटा सदस्य हराउँदाको पीडा जो कोहीलाई पनि हुन्छ, त्यही पीडामा उहाँ, उहाँको परिवार, उहाँका बाआमा सबै आफ्ना आफन्तीहरू हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो लक्ष्मी तिमल्सिना पौडेल,
लक्ष्मी तिमिल्सिना पौडेल। हजुर घर?
घर तनहुँ क्रिस्ती, माइती लमजुङ दुराडाँडा, दुराडाँडा।
हजुरको माइती, माइती भन्नु, माइती लमजुङ। बुवाको नाम?
विष्णुभक्त तिमल्सिना, चन्द्रावती तिमल्सिना।
आमाको नाम? चन्द्रावती तिमिल्सिना। भाइको विवाह भएको थियो कि नै?
भएको थिएन,
त्यस्तो केही समस्या परेर तपाईँहरूसँग सम्पर्कविहीन हुनुभयो हो कि पारिवारिक रूपमा केही थियो त्यस्तो?
केही थिएन त्यस्तो त। ऊ आफैले म जान्छु आफ्नै खुसीले, हामीले नजाऊ भन्दा भन्दै पनि राम्रो कम्पनी छ म जान्छु काम गर्छु, पैसा त कमाउनु परिहाल्यो, बरु पछि आएर पढ्छु भनेको थियो। साइन्स पढेको, यहीँ वीरेन्द्र क्याम्पसमा साइन्स पढेको थियो। अनि हापेर गएको ऊ बाहिर पैसा कमाउने राम्रो ठाउँ छ भनेर। अनि 4 महिनासम्म चाहिँ त्यहाँ छ भन्ने कुरा थाहा भयो हामीलाई होइन। त्यति बेला त फोन थिएन, हात हातमा फोन पनि हुन्थेन, अरूबाट थाहा थियो, आफन्तहरू उहीँ हुनुहुन्थ्यो। 4 महिनासम्म वैशाखमा ऊ गएको हो, साउनको महिनासम्ममा भाइ कम्पनीमा छ भन्ने कुरा थाहा थियो।
केही भन्न चाहनुहुन्छ भाइलाई?
अनि त्यसपछि ऊ सम्पर्कविहीन छ। भन्न चाहन्छौँ 22 वर्ष भइसक्यो बाबु तिमी हाम्रो घरबाट चाहिँ टाढा भएको, विमुख भएको, बाआमाहरू बुढो भइसकिसक्नु भएको छ। हामी सबै, हामी परिवार सबै तिम्रै चिन्तामा छौँ। शोकाकुल अवस्थामा छ अहिले परिवार, बाआमा रोग आउनु भएको छ। अन्तिम अवस्थामा तिमीलाई देख्न चाहनुहुन्छ। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, बन्धनमा छौ अथवा काहीँ नजरबन्दमै छौ, जेलमा छौ अथवा कतै छौ, परिवारलाई लिएर बसेका छौ भने पनि हामी तिमीलाई स्वीकार्छौँ। जस्तो अवस्थामा भए पनि तिमी सम्पर्कमा आइदेऊ, हामी तिमीलाई झिकाउँछौँ। पैसाको चिन्ता नलिय, हामी घरमा जसरी भए पनि आइदेऊ बाबु। हामी सबैको चाहिँ एउटा परिवारलाई खुसी देऊ, बाआमालाई अन्तिम अवस्थामा तिम्रो भेट्ने धोको पुरा गरिदेऊ। जहाँ।
एकदमै म आग्रह गर्न चाहन्छु ऋषि भक्त तिमिल्सिना यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। परिवार ठुलो कुरा हो, जन्म दिने बाआमा ठुलो कुरा हो। आज यतिका वर्ष भयो, 20-22 वर्ष बित्यो, तपाईँको अत्तो पत्तो छैन। आज परदेश काम गर्न गएको छोराको केही अत्तो पत्तो नहुँदै गर्दा बाआमालाई कति पिरलो भएको छ। कतै केही भएर जेलमा पर्यो कि, कतै केही गाह्रोमा पर्यो कि, कुनै अप्ठ्यारोमा पर्यो कि, कसैको पीडामा पर्यो कि, कहीँ गाह्रोमा ऊ छ कि भन्ने हिसाबले आज परिवार आत्तिएको छ। बरु आउन सक्नुहुन्न भने म यहाँ छु, यस्तो अवस्थामा छु भनेर भनिदिनुहोस्। अथवा ऋषि भक्त तिमिल्सिनाको बारेमा कसैले जान्नुहुन्छ, उहाँको घटना कसैले बुझ्नु भएको छ, कोही मलेसियामा बस्ने नेपालीहरूलाई उहाँको बारेमा थाहा छ भने प्लिज एकचोटि यो कम्पनी यो हार्डकम एसडिएन बिएचडी जोरबारू कम्पनीमा कार्यरत धेरै नेपालीहरू अहिले पनि पक्कै हुनुहुन्छ होला। यदि हुनुहुन्छ भने हामीलाई खबर गरिदिनुहोस्। हजुरहरूको खबरले साँच्चीकै एउटा परिवारमा खुसी छाउनेछ। हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गर्न आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, अल्पत्रहरूको खोजीमा जुटौँ, परिवारबाट बिछोडिएकाहरूलाई परिवारसँग मिलन गराउने प्रयत्न गर्न म सबैलाई आग्रह गर्दछु। सँगसँगै यही भिडियो सँगसँगै मैले उहाँ जो ऋषि भक्त तिमिल्सिनाको बुवा आमा हुनुहुन्छ उहाँहरूको भिडियो फुटेजलाई पनि यहाँ जोडेको छु। यो हेर्न सबैलाई आग्रह गर्छु। नमस्कार।
नमस्कार, मेरो घर लमजुङ दुराडाँडा चन्द्रेश्वर ज्यामिरे बस्ने चन्द्रावती तिमल्सिना। मेरो छोरो 22 वर्षको उमेरमा मलेसिया गएको 60 सालमा, अहिलेसम्म केही खबर नपाएको हुँदा हामी अन्यलमा परेर रोइरहेका छौँ। तर हजुरहरूले कतै केही उपाय गरिदिनुहुन्छ कि भन्ने आशा छ।
म धेरै भन्न सक्दिनँ, मलाई रुन आउँछ धेरै।